पनि गयो, त्यो टाइम पनि गयो। दोस्रो म्याद दियो, 90 दिनको म्याद दियो अगस्त 21मा, त्यो पनि समय गयो, आएन। त्यसपछि 60 दिनको म्याद दियो अक्टोबर 25, 28मा 2005मा, त्यसमा पनि आएन। अनि चौथो पटक पनि म्याद दियो। तर के भने 7 10को लागि एज it is राख्यो।
होइन, गोपाल मान श्रेष्ठज्यू, यसमा हामीले वास्तविकता के पनि हेर्नुपर्छ भन्दाखेरि होइन, एकछिन म भन्छु, एकछिन सुन्नुहोस् न, वास्तव होइन यहाँहरू किन होइन, ठिक छ, होइन सुन्नुहोस् न,
कुरो बुझ्नु नि, सुन्नु सुन्नु, कुरा सुन्नुपर्छ, नसुनिकन कसरी के अरे तपाईँ तथ्य नसुनिकन।
हजुर ठिक छ, म एउटा क्वेसन सोधेर यहाँहरूमा आउँछु, साइलेन्ट बस्नुहोस्, एउटा क्वेसन सोधेर आउँछु। जस्तै यहाँले भन्नुभयो 7 धेरैचोटि टेन्डर आह्वान गर्यो, 7-10 बाहेक अरू आएन, अरूलाई मनाउने प्रयत्न गर्यो भनेर यहाँले भन्नुभयो। तर विदेशी कम्पनीहरूको कुरा गर्दा ती विदेशी कम्पनीहरूमा मिलेमतो हुन्छ, एकअर्कामा कमिसनको चक्कर हुन्छ, जसले तपाईँको टेन्डर प्राप्त गर्छ त्यसपछि उसले थोरै थोरै एमाउन्ट चाहिँ अरू अरू कम्पनीलाई पनि दिन्छ। त्यो हुनाले तिनीहरू मिलोमतोमा थिए र एउटा 7 ट्रेन्ड मात्र आयो भन्ने चाहिँ गुनासो छ, यसमा के भन्नुहुन्छ?
त्यो तपाईँको कल्पना हो दिनेशजी, तपाईँको कल्पना हो। यो विभिन्न मुलुकको के अरे कुराहरू छ, मिल्दा पनि तिनवटा मिलेर आउँछ, एउटा हुँदैन, सिङ्गल हुँदैन, सिङ्गल बिट हुँदैन। मिल्दा पनि तिनवटा बनाएर आउँछ, एउटा सिङ्गल बिट हुँदैन। हेर्नुहोस्, मिल्दा पनि तिनवटा हाल्नुपर्छ। उनीहरूले सपोर्टमा हाल्थ्यो मिलेको भए। उनीहरूले यही नेपालको व्यवस्थापन देखेर, नेपालको के अरे सरकारको स्टेबिलिटी नदेखेर यहाँ फस्नुभन्दा नफस्नु बेस भनेर गयो। अहिले त उनीहरू के भन्दछन् भने 7-10 फस्यो, 5-7 वर्ष के अरे कुर्यो बिचरा, उसले आफ्नो बोन्डको म्याद थप्दै थप्दै गयो, अन्तिममा गएर बिचराले हात धोएर फर्कनु पर्यो। र उसले के भनेदेखि जब के अरे हाम्रो यो नयाँ निर्णय भएपछि म्याद नथपेपछि, म्याद थप्नु पर्थ्यो कति कहिले भनेदेखि तपाईँको वैशाख 17 गतेसम्म थियो। जब के